हेर, दबाई चपाउँछ, दबाई चपाउँछ। बेलुका पनि खुवाउनु पर्ने, बिहान पनि खुवाउनु पर्ने। मिठो छ? देखाऊ है। दबाई खाएको अरे यस्तो मेरो नानीले। कति छ र यी? थोरै छ त अनि, धेर छैन त अनि। अनि योभन्दा नमिठो ऊ त खान्छ त नि नानीले फेरि। यो मात्रै नमिठो हुन्छ त बिस्कुटहरू। कति छ? खाली? तल हेरौँ त। यसरी खाइन्छ? आजको मेरो चाहिँ रियल भिडियो है हजुर, रियल भिडियो यस्तो छ। यहाँहरूको माझमा मैले राखिदिएको छु। कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला। के गर्नु त हो साथीभाइ, सबैलाई दशा लागेपछि के चाहिँ गर्नु र? टाउको दुखेको मेरो नानीको आज ग्रामर र चुलाचुली, ग्रामर र चुलाचुलीको इक्जाम छ। के गर्नु, नानी बिरामी छ। आथा भयो, पट्टी लाउँदैछु। अब स्कुल जाने कि नजाने अनि?
जाने, जाने त।
नजाँदा हुँदैन? यसो गर, यसो गर।
दुईटा पेपर त गाउनुपर्छ अब।
दुईटा?
तिनटा पेपर हुन्छ नि अब।
अनि यस्तो टाउको दुखेको मान्छे चाहिँ कसरी लेख्छ त नानी, कसरी लेख्छ त?
लेख्न त म नि जाने।
स्कुल नजानु भनेको मेरो नानी मान्दैन। इक्जाम छ के, ठ्याक्कै इक्जाम, आज छैटौँ इक्जाम छ। ल पट्टी लगाऊ, गाह्रो भयो। अब यस्तो टाउको दुखेको मान्छे कसरी इक्जाम गर्छ त नानी? कसरी लेख्ने?
लेख्छु त।
हँ?
लेख्छु त।
अनि यस्तो टाउको दुखेको छ, कसरी लेख्ने? कसरी लेख्ने? के तरिकाले लेख्ने? तातो भयो? खै, खै, कानतिर।
यसले त अझै तातो हुँदैछ हाम्रो टाउको। अझै तातो हुँदैछ।
यो झन् यसो गऱ्यो भने अलिक छिटो निको हुन्छ नि त।
ए।
हँ? ल, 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 ल। कानमा पस्छ है। ब्रस पनि गरेको छैन आज। बिहानदेखि ज्वरो आएको मेरो नानी, बाबाले यत्रो माया गर्दा पनि छोडिदिनु अब अरे।
छोडिदिनु अब।
मेरो नानीलाई राम्रो होस् कि नराम्रो होस्?
राम्रो।
अनि राम्रो हुनुको लागि यो तातो, यो यसो गऱ्यो भने नि।
निकाल्नु न यहाँ।
हँ?
निकाल्नु न।
किन, किन?
ए, निकाल्नु न।
ज्वरो आइरहेछ कि छैन? खै? नरिसाउनु है नानी, नरिसाउनु है। तिमी 8 इयर्स भइसकेको मान्छे चाहिँ यसरी उ गरेर हुन्छ?
अनुहारमा छैन नि।
हँ?
अनुहार छैन नि।
के छैन?
अनुहारमा चाहिँ नहाल्ने।
ल। ल साथीभाइ हो, मेरो पनि दशा लाग्यो। अस्ति सुरुको दिन पनि यसरी नै टाउको दुख्यो, अनि कति गाह्रो भयो होइन, गाह्रो भएर औषधि पानी गरियो, यसरी दुख्यो, अनि निको भयो। अनि सुरुमा के को इक्जाम भएको?
Computer plus.
ए, कम्प्युटर प्लस जीके हुँदा पनि यस्तै गाह्रो भयो। अनि अहिले त्यहाँदेखि कम्प्युटर प्लस जीके भएपछि नेपाली गरिङ नि, ए, म्याथ गरिङ नि। म्याथमा सन्चै थियो, म्याथदेखि नेपालीमा पनि सन्चै, अनि हिजो इङ्ग्लिसमा पनि सन्चै, आज फेरि चुलाचुली र ग्रामर छ, होइन कि जीके?
ग्रामर हौ।
ग्रामर। अब यस्तो अनि दुईटा सब्जेक्ट आज छ। उता फर्की, उता उता। दुईटा सब्जेक्टमा चाहिँ कसरी गर्ने नानी आज? यस्तो गाह्रो भयो।
अस्तिको जस्तै।
अनि तिमी सोच्न सक्छौ कि टाउको दुखेको बेलामा?
अँ।
कि नजाने स्कुल नानी?
जाने त नि।
कि नजाने भए नजानु आज। अनि भोलि पर्सि होइन, खै यसो गर्नु। भोलि पर्सि गर्नु नि त, भोलि पर्सि।
नयाँ।
सानो इक्जाम हो, हुन्छ।
नयाँ।
किन पछि गाह्रो हुन्छ? अनि यसो टाउको दुखेको पनि जाने?
अनि।
अनि लेख्नु सक्छ त? हँ? सक्दैन होला हौ लेख्नु।
सक्छु।
हँ?
सक्छु।
उसको आत्मबल चाहिँ छ है। अब यस्तो ज्वरोले हनहन भइरहेछ, दबाई खुवाएको छु यहाँ। के दबाई खाने कि फेरि? हँ?
अहँ।
एकछिनमा खानुपर्छ, हुँदैन। इक्जामको बेलामा आथा था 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 गर्ने भइरहेछ। उसको आत्मबल चाहिँ छ। अब यस्तो गाह्रो भइरहेछ मेरो नानीलाई, र पनि स्कुल जान्छु, इक्जाम लेख्छु है भन्छ। त्यो पनि दुईटा छ फेरि, दुईटाको छ। अब चुलाचुली, आवर चुलाचुली र ग्रामर, दुईटा सब्जेक्ट छ।
ग्रामर।
यस्तो बिरामी बिहानदेखि हिजोदेखि पढेकै छैन।
निकाल्न।
कति सन्चो हुन्छ त, बिस्तारै बिस्तारै सक्छौ? पङ्खा चलाइदिनु कि होस्? हाँ?
यहाँ दुख्दैछ।
कहाँ दुख्दैछ? कहाँ? के भयो र? खै खै, कहाँ दुख्दैछ? यहाँ?
हिजो।
लड्यो? अनि के भयो र?
खेल्दाखेरि।
के भयो खेल्दाखेरि?
सलानका बलको मुनबल घचाइदियो।
अनि रुँदै आएको?
अनि।
अनि यहाँ बस। आथा, था, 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 था। खै, खै, यहाँ, छि, छि। ल। ज्वरो आउँदैछ कि अलिक छोड? दबाई खाउँ ल।
अलिक छोड।
दबाई खाउँ ल। दबाई खानु गाह्रोले मलाई छोड्यो। अघि बिहानै दबाई अलिकति खुवाउँ भनेको, मलाई ज्वरै आएको छैन, म ठिक छु भनेर यसो छामी हिँडेँ, अलिक तातो हुँदै थियो, सम्झे ठिकै होला भनेको त भरै त झन् पो गाह्रो भइरहेको रहेछ मान्छे त। अनि ट्युसनमा पनि सुत्यो अरे, ट्युसनमा पनि सुत्यो अरे त, अनि पढेन अरे आज। कसरी लेख्ने कि पढ्यो? हँ? ल, जाऊ खेल्नु घुम्नु जाऊ कि सुत्ने? उफ, हेर न, पङ्खा चलाइदिउँ? हँ? ल यहाँनिर, यहाँ, ल सिरानी सुत, सुत सिरानी। सिरानीको खोल पनि कता? पङ्खा चलाइदिउँ? भुँडी दुख्छ कि दुख्दैन? हाँ? उफ, पङ्खा चलाइदिन्छु ल। यस्तो रन्किरहेछ तातो, पङ्खा चलाउनु मलाई खलखल भइसक्यो। जाडो हुँदैछ? भेष खोला गर्नु भयो भने।
जाडो हुँदैछ।
जाडो हुँदैछ? अनि ज्वरो छ नि त यसलाई। जाडो हुँदैछ भने चाहिँ ज्वरो छ कि छैन? लु, अब अलिकति दबाई खानुपर्छ फेरि। दबाई खाने अनि, हाँ? दबाई खाने नि त। ल, ल, दबाई खाने। लु नानी खाऊ। दबाई थोरै खाऊ न। तातो पानी ल्याइदिन्छु ल। ल, तातो पानी खाऊ ल। के खाने? तातो पानी खाने? ल बस्ती गर, म तातो पानी लिएर आउँछु ल। ल।
छैन छैन, उठ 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 उठ। हजुर, ल उठ उठ, ल अलिकति खानु, उठ्नु उठ्नु उठ्नु। त्यहाँ टाउकोमा छ है उता। उफ, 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 गर्मी लागेर हैरान मलाई। यता यता, यता फर्के। ल भयो, भरे दबाई खाएर जानुपर्छ ल। अनि यस्तो गर्मीमा चाहिँ कसरी इक्जाम लेख्छ नानी? यस्तो गरी ज्वरो आएको मान्छेले। सुत सुत, म पङ्खा चलाइदिन्छु। यसरी यसरी, यहाँ यहाँ यहाँ, ल सुत, पङ्खा चलाइदिन्छु ल। ल ल, पङ्खा चलाइदिन्छु ल। खल खल भयो मलाई। पानी खाऊ नानी, थोरै बिस्तारै पानी खाऊ ल। उता फर्किनु। लु माम खाऊ नानी, खुट्टा मिलाऊ, तन्काउनु खुट्टा। थोरै खान्न ल, ज्वरो आइरहेछ, अलिकता खाऊ न ल, भिडियो बनाऊ, अलिकता खाऊ न ल, थोरै खाऊ ल। आज इक्जाम छ, कसरी खाजा खाने? अघि पनि खाजा खाएनौ, अब चाहिँ खानु ल। किन जाने स्कुल? हजुर, जाने कि नजाने? जाने। यस्तो ज्वरो आएको बेला त नजानु हो बरु ल। अनि दुई गाँस खाएर भयो भनेको, ज्वरो आइरहेछ। अनि कसरी इक्जाम दिने? पढेको याद छ कि छैन? इक्जाम दिनु सक्छ? ए, पानी खाऊ ल, बिस्तारै खाऊ, बिस्तारै बिस्तारै खाऊ। हजुर।
भयो।
ए, उल्टी गर्छ है, उल्टी गर्छ है। आऊ न नानी, एकदम गाह्रो भयो यार। अब माम यति पस्काएको माम, यति माम पनि खाएन, दाल पनि नखाने रे, सब्जी पनि नखाने रे, दुई गाँस माम खायो बास। गाह्रो भयो? स्कुल जान सक्छ कि सुत्ने? जानु सक्छु? उफ, केटाकेटीले पनि टेन्सनै गरायो। माम नखाने? स्कुल जाने कि नजाने? अनि यस्तो लडिबस्ने मान्छेले स्कुल जानु सक्छ? गाह्रो हुँदैन? जुम गरेर मैले तानेको रुमभित्र। यस्तो गाह्रो भइरहेको छ, स्कुल त जाने नै भन्छ। अब बिचरा हुनु पनि वर्षाभरिमा को मेहनत हुन्छ। अब चारवटा इक्जाम हुन्छ, चारवटा इक्जाम जोडिन्छ होला र त यिनीहरू यति साह्रो जानु खोज्छ। म त नभए त सानो इक्जाम हो, पहिलो हो, टेस्ट हो, पहिलो इक्जाम हो, नजानु भनेको। उफ, यस्तो भइरहेछ, यस्तो भइरहेछ। जाने स्कुल, म जान्छु स्कुल, इक्जाम दिन्छु अब भन्छ। अब के गर्ने? लास्टै टेन्सन भयो यार। इक्जामको बेला नानी खालि बिराम हुन्छ, के भयो के भयो यार। माम राखेको ल हजार।
घाम लागेको बेलामा पानी पर्छ, अनि घाम जाने पकाउँछ।
आज शुक्रबार ग्रामर र चुलाचुली, शनिबार छुट्टी, आइतबार छुट्टी, सोमबार साइन्स, मङ्गलबार सेरोफेरो छ। त्यहाँदेखि चाहिँ सक्यो है नानीको इक्जाम। ल ल त साथी हो, आजको मेरो भिडियो चाहिँ एकदम दुःखदायी छ। तपाईँहरूको माझमा मैले भिडियो बनाएको छु मेरो नानीको गतिविधि। अनि अहिले यसो सुत्छ उठ्छ, ट्युसन पनि पढेको छैन। आज मैले पढाएकै छुइनँ, कसरी लेख्छ? आज नै दुईवटा सब्जेक्ट छ फेरि, ग्रामर र आवर चुलाचुली, दुईवटा सब्जेक्ट आजै छ। आजै यस्तो भएको छ।
लास्ट दिमाग दुख्या, लास्ट दिमाग टाउकोमा हानौँ जस्तो हुन्छ। ल त आजको मेरो चाहिँ रियल भिडियो है हजुर, रियल भिडियो यस्तो छ, यहाँहरूको माझमा मैले राखिदिएको छु। कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रियाहरू लेखिदिनु होला। Thumbs, bye bye.